सोसल मिडियामा अहिले एकदमै हैन झुटको खेती गर्ने व्यक्तिको पर्दाफास भइरहेको छ। जति बेला उनी एकदमै सोसल मिडिया धाइरहेकी थिएन, मैले चाहिँ कुनै पनि व्यक्तिसँग विवाह गरेको छैन, म एकदमै एकल महिला हो, म चाहिँ एकदमै टुहुरो बच्चा पालेर बसेको व्यक्ति हो हैन। मैले काहीँ कतै विवाह नगर्दा पनि मेरो चरित्र हत्या भएको छ भनेर एउटा छोरा बुहारीलाई केस गर्ने व्यक्ति अहिले उनको चर्चा परिचर्चा फेरि पनि भइरहेको छ, हजुरहरूले देखिसक्नु भएको छ होला हैन। उनीसँगै बस्ने उनकै कुन चाहिँ मल्लसँग विवाह गरेको उनकै मल्लको छोराले चाहिँ आफ्नो बुवाको बारेमा र उनको बारेमा सबै कुराहरू सोसल मिडियामा भनिरहेका छन्। केही समय अगाडि त्यो मल्ल भन्ने व्यक्तिले पनि केही आफ्ना कुराहरू राखेको थियो हैन, कि हामी विवाह बन्धनमा बाँधिएका थियौँ, त्यो यस्तो खालको महिला हो, उसले चाहिँ मलाई यस्तो यस्तो गर्यो भनेर केही कुराहरू राखेको थियो। त्यसपछि त्यो कुरा एक दुई दिनमै फेरि डिसमिस भयो। फेरि उनै मल्ल आएर चाहिँ हाम्रो कुरा मिलिसक्यो, हामी चाहिँ मेरो चाहिँ विवाह केही पनि होइन, सँगै कार्यरत एउटै क्षेत्रमा कार्यरत हौँ हामी भनेर फेरि उनले आफ्नो वक्तव्य चेन्ज गर्नुभयो। किनभने उनलाई दल बलका साथमा उनलाई दबाउन खोजियो उनका छोराका अनुसार हैन। उनले चाहिँ स्वीकार्नु पर्यो कि मैले गलत बोलेको हुँ भनेर। यस्तो दलबल देखाउने, त्यो खुट्टामुनि पैतालामुनि थिच्न खोज्ने, पैसाका पावर गर्ने व्यक्ति धेरै छन् क्या यहाँ, बुझ्नुभयो नि। झुटको खेती गर्ने, त्यसपछि चाहिँ मान्छे कसैले आवाज उठायो, कसैले सत्य तथ्य बोल्न थाल्यो भने चाहिँ उसलाई चाहिँ एकदमै दबाउन खोज्ने अनि ब्लेम लगाउने, म तँलाई यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, जाख दिन्छु, केस गर्छु भन्ने, तेरो जिन्दगी बर्बाद गर्छु, तेरो घरमै आएर कुट्छु भन्ने जस्ता धम्की दिने यस्ता हैन छन् धेरैजना हैन। त्यही पनि झुट पनि यति सरल तरिकाले बोलिदिने कि कन्फिडेन्ट लेभल हेर्नु न, फरक फरक ठाउँमा गएर, पोडकास्टमा गएर हुन्छ कि इन्टरभ्यू दिएर ठाउँ ठाउँमा गएर चाहिँ एउटा म सधैँ हुँ, म चाहिँ मैले त्यो काम गरेकै छैन, मेरो चरित्र हत्या भयो भनेर छोरा बुहारीलाई केस गर्नेदेखि लिएर धेरै कुराहरू हजुरहरूले देख्न सक्नु भएको छ हैन। त्यतिखेर म पनि बोलेको थिएँ केही आफूलाई लागेका कुराहरू। त्यति बेला चाहिँ मलाई पनि प्रश्न गरिएको थियो, तिम्रा पनि छोराछोरी होलान्, तिमीले पनि भोलि यही दिन छोरा बुहारीबाट देख्न पर्यो भने तिमी चाहिँ सहन सक्छौ भन्ने कुरा गर्नुभएको थियो। कतिपय व्यक्तिहरूको चाहिँ कुरा गराइबाट पनि हामीले बुझ्न सक्छौँ यो कस्तो खालको व्यक्ति हो, कसरी बोलिरहेछ हैन, झुटको खेती कति गरिरहेछ भन्ने कुरा प्रष्ट थाहा हुन्छ। अनि उनले आफैले पनि भनेकी थिइन् कुनै अवार्डमा चाहिँ विजेता हुनको लागि कति लगानी लगाइएको थियो भन्ने कुरा हैन। यहाँ दलबल चल्छ क्या, दलबल पैसा पावर भयो भने चाहिँ जस्तासुकै निडर हौँ भनेर निष्पक्ष तरिकामा बोल्न आउने व्यक्तिलाई पनि दबाब दिने के, तेरो छोराछोरीदेखि लिएर तेरो भविष्य हामी बर्बाद गरिदिन्छौँ भन्यो भने त्यो व्यक्ति डराउने व्यक्ति त डराउँछ, आफ्नो बोली फिर्ता लिन्छ हैन। तर निडर व्यक्ति चाहिँ डटिरहन्छ। त्यो चाहिँ हो, सत्यको लागि आफू मर्नै परे पनि मान्छेले डगमगाउनु हुँदैन। जुन बोलीमा चाहिँ बोलिसकेको छ त्यो बोलीमा चाहिँ अटल हुनुपर्ने हो। त्यो व्यक्ति स्वयं पनि उहाँले पनि आफ्नो स्टेटमेन्ट चेन्ज गर्नुभएको थियो। तर उहाँको छोरा एकदमै अहिले चाहिँ साहसी भएर जुनसुकै स्थानमा पनि म आउन सक्छु, मेरो बहिनीमा लाई चाहिँ कति टर्चर भएको हो हैन, त्यति बेला म सानै थिएँ, ममा पनि त्यो समस्या मैले पनि झेल्दै आएको हो, हामी त्यति बेला सानै थियौँ भनेर उनले भनिरहेको कुरा सुन्दाखेरि त यथार्थ त रहेछ नि त, आखिर आयुष र एलिजा त सही रहेछन् नि त हैन। तर भन्यो भने सोसल मिडियामा एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को फोटो भिडियोहरू आउँदै गर्दाखेरि पनि मान्छेहरूले कतिपयले आयुष ऐलीजेलाई गाली गरे के, किनभने तैँले झुट बोलिस्, कसैसँग सङ्गत गर्दैमा त्यो चाहिँ शिरमा नै हुन्छ भन्ने छैन पनि भन्नुभयो। तर सोसल मिडियामाका ती फोटो भिडियोहरूले प्रश्न बताइरहेको थियो कि म्यारिड हुनुहुन्छ उहाँ भनेर। किनभने दसैँको टीका लगाउँदा पनि सँगै, विदेश भ्रमण गर्दा पनि सँगै, सपरिवार हैन, सबैजना हाँसी खुसी भएको र छोराछोरी अगाडि पछाडि राखेर फोटो भिडियोहरू खिचिएका ती छरपष्ट फोटोहरूले चाहिँ भनिरहेको थियो कि उहाँ म्यारिड हुनुहुन्छ। तर उहाँले स्वीकार्नु नै भएन, म होइन, म म्यारिडै होइन भनेर भन्नुभयो। भगवान, झुटको खेती पनि यति नगर्नुहोस् कि भोलि तपाईँले सामाजिक सञ्जालमा हैन एक न एक दिन झुट त उत्रिन्छ, पापको घडा त भरिन्छ साथीहरू, एक दिन दुई दिन तिन दिनमा त त्यो फुट्छ क्या भरिएपछि हैन। अनि अब त्यसपछि कसरी फेस गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ क्या। त्यही पनि अहिले चाहिँ त्यत्रो सामाजिक सञ्जालमा उतिखेर छोरा बुहारीले जस्ट मेरो मम्मी आफ्नै दुनियाँमा चाहिँ बिजी हुनुहुन्छ भन्ने शब्दले चाहिँ आमालाई त्यति असर परेको थियो भने अहिले मल्लको छोराले त्यत्रो भनिरहँदाखेरि ती आफ्नो चरित्रको लागि, आफ्नो के भन्छ त्यो हक र अधिकारको लागि लड्ने महिला किन चुप बसेकी छिन् त्यो मैले बुझ्न सकेको छैन साथीहरू। अझै पनि मल्लको छोराले भनिरहेका छन् मलाई डर धम्की देखाइरहेका छन्, तर म निडर भएर चाहिँ आफ्नो कुरामा अटल रहनेछु, म जहाँसुकै जुनसुकै कानुनले मलाई बोलाए तापनि म आउनेछु भनेर उनले भनेका छन्। अबको बाँकी दिनमा चाहिँ के कस्तो हुने होला त्यो थाहा छैन, तर भन्न खोजेको चाहिँ के हो कुरा भनेपछि कुनै पनि व्यक्तिले जति बेला होइन उनलाई साथ सपोर्ट गरेका थिए, हो साँच्चीकै चरित्र हत्या भइरहेको थियो, नभएको होइन, तर झुटो बोल्नुपर्छ त साथीहरू, यथार्थ भनिदिएको भए पनि त हुन्थ्यो नि। होइन मैले विगतमा गरेको थिएँ, त्यसपछि हाम्रो सम्बन्ध छुट्टियो, म अहिले सिङ्गल छु भन्न पनि सकिन्थ्यो, तर यति कन्फिडेन्टका साथ उनले चाहिँ म हुँदै होइन, ल देखाइयोस्, ल्याइयोस्, प्रमाण ल्याइयोस्, म चाहिँ मलाई जिम्मा लगाइयोस् फलानु व्यक्ति हो भनेर, आमामामा, त्यही भएर क्या यिनीहरू यस्ता व्यक्ति उनी मात्र होइनन्, धेरैजना छन् क्या, थाहा छ, अर्कालाई ब्ल्याकमेल गर्ने, म यो गरिदिन्छु त्यो गरिदिन्छु होइन भन्ने डर धम्की देखाउने, अनि त्यो बोल्ने व्यक्तिलाई पनि त्रसित गरेर चाहिँ चुप्प लगाइदिने क्या। सो अहिले चाहिँ अब जुन जुन कुराहरू अहिले बाहिर निस्किरहेको छ, आयुषले त त्यसरी कहिले पनि ऊ गरेनन्, त्यही पनि उनले चाहिँ कहिलेकाहीँ आयुषलाई राम्रै तरिकाले भन्ने, यो मलाई यसो सपोर्ट गरेछ भन्ने, तर फेरि अप्रत्यक्ष रूपमा चाहिँ बुहारीलाई दोष लगाए जस्तो गर्ने, यस्ता दुई जिब्रे मान्छे, पुरुष होस् या महिला होस्, यिनीहरूबाट बाँच्नुपर्छ है साथीहरू, नत्र भने यिनीहरूले जिन्दगी चाहिँ ध्वस्त बनाउँछन् क्या। आफ्नो त उनीहरूलाई बालै मतलब हुँदैन, किनभने एकचोटि गिरिसकेका व्यक्तिलाई चाहिँ फेरि पनि गिर्न डर लाग्दैन, तर कोही व्यक्ति गिरेको छैन भने उसलाई चाहिँ गिर्न डर लाग्छ क्या, फेरि कसरी उठाउँला अथवा समाजमा म कसरी फेस गरौँला भन्ने कुराको डर चिन्ता हुन्छ नि त। अनि त्यसपछि त्यही हो साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ यो विषय जति बेला उठेको थियो, एकदमै आयुषलाई चाहिँ त कुपुत्र होस् त जस्तो पुत्र चाहिँ कसैको नहोस् होइन, संसारमा यता कता भनेर सराप दिने व्यक्तिहरू अहिले कहाँ छन् होला, कुन दुलोमा बसेका छन् होला है। यस्तो कुराहरू सुनिरहँदाखेरि उनीहरूलाई आफूप्रति दया जागेको छ होला कि छैन होला, आफ्नो दिमाग देखेर चाहिँ उनीहरूलाई थुक्न मन लागेको छ होला कि छैन होला है। त्यति बेला मलाई पनि बेसरी भनेको थिएँ कि आमा भने आमा हो, आमा भनेको आमा नै हो साथी, जति बिहे गरे पनि उनको नैसर्गिक अधिकार हो। तर सोसल मिडियामा आएर छोरा बुहारीलाई चाहिँ दोष देखाएर चाहिँ आफू म सधैँ हुँ, म चाहिँ राम्री हुँ, अथवा मैले चाहिँ कुनै पनि खालको यस्तो क्रियाकलाप गरेको छैन जुन चाहिँ मेरो सोसल मिडियामा चरित्र हत्या भइरहेको छ भनेर एउटा छोरा बुहारीलाई केस गरेर होइन उनीहरूको लाइक हुन्छ नि मेन्टली टर्चर गर्नु भएन। मेन आफ्नो गल्ती गरेपछि गल्ती पनि होइन, आफ्नो नैसर्गिक अधिकार हो, त्यो गरिसकेपछि चाहिँ हो मैले गरेकै हो भनेर ठोकुवाका साथ भन्न सक्ने आँट र हिम्मत हुनुपर्छ क्या। झुटको खेती गर्यो भने एक दिन त्यो खेती ओइलाउँछ क्या, धेरै दिन टिक्दै टिक्दैन, झुट त एटलिस्ट टिक्दै टिक्दैन। सो आगामी दिनमा के कस्तो हुन्छ होइन, बोल्छिन् कि बोल्दिनन् होला, कस्तो प्रतिक्रिया दिन्छिन् होला, छोरालाई केस गर्ने, आउने सोसल मिडियामा रुने, बहाना गर्ने, मै गलत हो, उहाँहरू राम्रो हो भन्ने, फेरि त्यस्तो के लाइक हुन्छ नि, यस्तो यस्तो खालको थियो। हजुरहरूको राय सल्लाह कस्तो के छ साथीहरू? कहाँ गए ती त्यतिखेर आमा त आमा हुन् भन्ने बच्चाहरू आयुष र ऐलीजेलाई गाली गर्ने व्यक्तिहरू कहाँ कुन चाहिँ दुलोमा पस्या छन् होला जस्तो लागेर मैले चाहिँ भिडियो निर्माण गरेको साथीहरू। सो।